हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै सम्पूर्ण युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको सामने म नयाँ भ्लग लिएर आइसकेको छु। आजको दिनमा के कसो हुन्छ, के गर्छौँ, त्यो तपाईँहरूलाई हामी देखाउने कोसिस गर्नेछौँ। अहिले चाहिँ म कोहलपुरको बारेमा बाहिर बजारतिर यताउति जान सक्ने अलिक अवस्थामा छैन। र हाम्रो गाउँठाउँकै तपाईँहरूको विशेष अर्ग्यानिक भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछु। भिडियोहरू बाँकी हेरेर तपाईँहरूको तर्फबाट लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ। बाँकी भिडियो अन्तिमसम्म हेरेर कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। ल, आजको मौसम चाहिँ यस्तो गरेको छ, धुन्ला धुन्ला मौसम गरेको छ, हावाहुरी तुफान आउला जस्तो पनि छ, गर्मी पनि भएको छ, यस्तो छ। ए, यसले घाँस खाएको के गर्नु लाग्यो? के भन्छ? म खसी नखाने मान्छे खसी काट्यो भन्छ त। खै के हो यो? टमाटर त पुरा खतम भएछ त। खै देखा त, के हो देखा न। ओहो, लोकल हो क्या, लोकल। है तेरि यार, के को हो यार यो उम्रियाको? यो सागहरू चाहिँ के साग हो यो? साग चाहिँ राम्रो भएको छ यो। यो बोरीको खै त यो किरा मऱ्यो त आज? हँ? ए, आज त मरेछ क्या, हिजो कालो कालो लाग्यो, अहिले कालो छैन। टमाटर निक्ल्यो, टमाटरको पुरा पुरा झ्याङ निकालिनु पर्छ क्या होइन? त्यो त निक्ल्यो टमाटर त। टिपिदिन्छु। यी अर्ग्यानिक कुखुराहरू यहाँ पुरा। कहिले ठुलो हुने यो, कहिले खाने यो? किन यसले घाँस खान्छ? बिमार त भएन यो?
घाँस भनेको यिनीहरूको दबाई हो, थाहा छैन र?
यो त खाने भइसकेछ लगभग यहाँ यार। ए, यो त भएछ र खाने। कतिवटा छ मरेर? 2, 3, 4, 5, 6, 7, 8, 9, 11वटा हो। 1 केजी त भइसक्यो होला, 1-1.5 केजी त। अब मैले मासु 2 महिनापछि खाने भन्दा ठिकै हुन्छ होला तब तक त। घाँस खान अहिले त्यहाँ गएर उल्टी गर्नलाई अहिले। तेरो पर्फ्युम यहाँ खसालेछस्। हावा छतमा हावा चलेछ यार, छतमा चाहिँ हावा चलेर रहेछ यस्तो पुरा कालो बादल गरेछ त। घाम पनि लागेछ र हावाहुरी आउला जस्तो छ फेरि पुरा। ल साथीहरू, यस्तै छ यहाँको माहौल, देशको माहौल। देशमा अहिले चाहिँ भक्काभक सुकुम्बासी बस्ती खाली गर्ने मतलब सिजन चलिरहेको छ। हाम्रो कोहलपुरमा पनि सुकुम्बासी बस्ती लगभग लगभग पुरै खाली भइसकेको छ। जे होस्, सरकारी जमिन हो, त्यसमा अब कोही पार्टीले लिएर राखिदियो, अहिले आएर कोही पार्टीले खाली गराउँदैछ। अहिलेको नयाँ सरकारको नियम कानुन बमोजिम अब खाली गराए पनि अब त्यसमा कोही असली सुकुम्बासीहरूलाई चाहिँ दोबारा कहीँ पुनर्वास, कहीँ व्यवस्था गर्नुपर्ने हो रे। तर अब धेरै जसो त अब सबै हुकुमबासी पनि छन् त त्यहाँ। आफ्ना घर भएका मान्छेहरू पनि त्यहाँ ओगटेर बसेका मान्छे पनि रहेछन्। अब थाहा लाग्यो अहिले बल्ल, यस्ता पनि छन्। यसमा त कति कति छ देशमा त्यस्तो सुकुम्बासीहरू नाममा हुकुमबासी बसेका। कोहलपुरमा पनि काफी सालदेखि हटाउन कोसिस गरेको, तर बल्ल बल्ल चाहिँ अहिले खाली भइसकेको छ।
राम्रो कुरा हो, सरकारी जमिन हो। अब त्यस्तो ओगटेर बस्न लाग्यो भने त भोलि बिहान हामी पनि बस्न सक्छौँ। हामी पनि बस्न मन हामीलाई पनि लाग्छ, हामीलाई पनि फ्रीमा पाए त हामी पनि बस्थ्यौँ नि। त्यो जसले पायो उसले सरकारी जमिनलाई बास सुकुम्बासी भन्दै बस्ने, त्यहाँबाट आएर बस पछि आएर फेरि हुकुमबासी, त्यो चाहिँ अलि सरकारको तर्फबाट कदम चालेको ठिकै हो। नेपालभरि हुकुमबासीको सुकुम्बासीको खाली गर्ने प्रक्रिया चल्दैछ। अब सरकारको नियम हो, सरकारको सुझबुझ, उसको तरिका हो, हामीले के भन्न सकेर। बाँकी चाहिँ यस्तै छ। घर चाहिँ हिजो ढलान भएको घर यही हो, यस्तो टक्क ढलान भइसक्यो। माथिल्लो फेरि ढाइतला दुईवटा कोठा कति फेरि जिना ढलान गर्नु छ। अब हामी वरिपरि आफ्नै आफ्नै सन्तान छौँ, भाइपट्टिहरू दाइ हो दाइ, हामी भाइपट्टि छोरापट्टि घरै वरिपरि। यहाँ चाहिँ मेजोरिटीको कोही मतलब ऊ छैन, आफ्नै सन्तान दाइ भाइ दिदीबहिनी छौँ, रमाइलो छ यहाँ। भोलि बिहान केही परिहाल्यो भने पनि हामी एक दोस्रालाई हेल्प गर्न सक्ने अवस्थामा छौँ। आफ्नो मान्छे आफ्नै हुन्छ, त्यो हो कुराकानी। यो माथिहरू आशा अन्त घुम्दै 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 गर्दै यो खाली हो, फर्काएर नि त। यहाँ आयो रिक्सा, त्यसलाई भन्नु यस्तो लास्टै यस्तो भएन, मलाई शङ्का लाएर यसो अब के कसो चेक गरायौँ भनेर लिएर आएको भनेर भन्नु नि एकपालि।
यस 1500 रहेछ हो।
यसो यसो भएको थियो,
मसिन छ होला, 1000 रुपियाँ टिमसिम छैन।
छ होला 2000 रुपियाँ छ, हुन्छ होला नि, त्यो पुग्दैन।
हुन्छ।
केही दिनु त केही दिँदैन, चेक गर्नु मात्रै छ।
रुमाल खै?
त्यसलाई भन्नु यसो यसो हो, यो अब के के हो कि भन्ने हिसाबले
मैले बोकेको
कपडा त्यो कटनको त्यहाँदेखि छ क्या आउनु।
ल्याएको हो।
रुमाल दिनु।
उ यहाँ जाऊ त, उति साइकलमा छ होला नानीको।
हामीले आफ्नो रिस्कमा नराखेर मतलब यसो यसो चेक गराइहालौँ भनेर।
अँ। घरको ढाकेर लैजाउन टाटे टाटा हावा चल्छ भने।
भित्री भित्री ज्वरो आउँछ, खै के हो अस्ति यस्तो भएको थियो, साटो गरेन हो कि त्यहाँ देखाएको साटो पनि गयो भन्दै थियो।
हँ?
चिसो चाहिँ हावा चल्छ जा,
अहिले त उसले म कस्तो गऱ्यो होला।
मौसम राम्रो भएर स्कुटी गर्ने हुन्थ्यो। अब
त्यो कालेलाई हेर्नु है, कालेलाई।
काले कहाँ छ?
भन्छ त्यो। माथि छ त्यो टिभीतिर कोचाकुचुक हामीलाई त कुचाइदिएर नि।
हो
जा माथि एनटिभी रोडदेखि माथि हस्पिटल।
एचएनएच हस्पिटल छ नि होटेलमा। अँ
अन्त ढोल
बालन बिचमै राष्ट्रपतिले मन्त्री भन्ने बालन बिचमै उठाइदिने कस्तो यार।
फेरि अर्को दिन फेरि ऊ उठेछ फेरि।
आज फेरि बालन संसदमै आएन चाहिँ फेरि उहीँ आन्दोलन गर्छ मान्छे कस्तो टाइपको यार। त्यस्तो अलिकति होइन, संसदको नि त त्यहाँको नि मान मर्यादा के अरे त्यहाँको नि त्यो नियम कानुन त्यहाँको नि संसद यार, संसद एउटा घर हो नि, त्यहाँ तिनीहरूको मन्दिर हो यार, होइन?
कानुन छ त यार त्यत्तिकै के अब त्यही त एउटा जेसिएसमा पनि हाम्रो सानो नर्मल लेभलमा जेसी त्यही त जेसी लेभलमा पनि तपाईँको अलिक सानो कपडाहरूको केही टुटीफुटी अलिकति ढिलो छिटो अब न सिनियर भन्दा पहिला गयो भने त्यो छ नि, त्यो नियम कानुन छ नि त त्यसको नि यार।
हो त्यही त्यसै त हो होइन त। राष्ट्रपति जे भलै मन नपरेको अरू पार्टी पनि त्यस्तो त अहिलेसम्म पहिलो रेकर्ड यार, त्यस्तो त नहुनु पर्ने त। आफ्नो कुन चाहिँ एकछिन त्यहाँ निस्केर बाहिर गएर कुन चाहिँ विकास गरेछ, विकास गरेर बाहिर निस्केर आउँछ र।
रुमहरू खाली छ कतै खाली गर्नु पर्ने
त्यो जमाना गयो अब रोटी पोल्ने।
उसको
मासु त भुट्न आऊ भनिरहेको छु मैले।
रोटी कसरी रोटी फाल्दै हुन्छ,
पहिला पहिला कस्तो गर्दै गर्ने थाहा नै छ।
सेलरोटी खाँदै
हामीले खान्छ र।
1 किलो मासु ल्याएर पकाइदियो अस्ति नै नि साँझ खाएर गएको।
500-500 रुपियाँ पनि खाने नि।
ढलानभन्दा अगाडि पनि दिएछ।
हावाहुरी आउँछ भने पुरा शीतल, त्यो घाम पो लाग्यो यार।
सानो सानो पिस ट्याक्क ट्याक्क गराइदियो है, अलिक आफै।
के भयो? पुक्कु पुक्कुली डेजी आयो भएको छ, सन्चो भयो खै। ल अलि खेल्न लाग्छ यार, टाढो भएको छ। यता यता के भयो? आयो को आयो?
को आयो, को आयो?
हेर्ने भइसक्यो रहेछ।
हिजो ज्वरो आएर अलि बिचरा उ भएको थियो, अहिले बल्ल अहिले हाँसेछ।
Boom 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 boom.
हुँदैछ यहाँ फेरि स्पेसल।
चटनी बनाउनु है, चटनी बनाइदिन्छु।
ठेकदारले पनि नछोड्ने भयो यार।
माछा
कतिजना छ र खाने मान्छे?
पिरो टाउन भयो, 9-10 जना, 9-10 जना हो कि रक्सी खान्छन् कि चटनी बनाइदियो।
हिजो पैसा दिएको होइन र?
दिएको दिएर हुन्छ र खानु
त्यही भएर आजले घर बनाउन के यो कन्स्ट्रक्सन कम्पनीलाई दिने, यो दिन्छ नि ठेक्का, त्यही भएर त्यही कारण रहेछ के यस्तो बवाल के हुन्न, सिधा घर बनाए बा चाबी हेर्नु पर होइन। अब यिनीहरूलाई नर्मल यसो खिलाउनु पिलाउनुमा त्यो 40-50 हजार खर्च हुन्छ त सुरुवात लाग्छ होइन। रक्सी मासु सासु यताउति दाहिने बायाँ। अनि तिमीहरूको त्यो घर बनाउने बेला के अरे यो हिजो चलाउने बेला डिजेल पेट्रोल तिम्रो अलग तिमीहरूको होला, मेसिन पैसा तिम्रो होला, मेसिनको तिमीहरूको होला, हो किन?
7,000 मेसिनको
आफ्नो मेटेरियल छोडेर फाल्तु एक्स्ट्रा खर्च हुन्छ कि कति 1-1.5 लाख कति खर्च हुन्छ तिमीहरूको।
हुन्छ।
उठ्यो उठ्यो के हो, उठ्यो काट्न, उठ्यो खानु
ए भर्खरै ल्याएको, काटिदिनु न विनोद, काटिदिनु, कसलाई काटिदिनु।
कड्डु उयो है के हो यो हरियो
तरबुजा के, तरबुजा हो, तरबुजा भर्खर ल्याएको तातो होला। मिठो मिठो हुन्छ कि, मिठो मिठो हुन्छ।
रातो भित्र हेर। उहाँ के अरे इन्डियाको कुन ठाउँमा अस्ति तरबुजा खाएर एउटा घरको 4 मान्छे 5 मान्छे मरेछ नि।
राम्रोसँग
यिनीहरूले सुई लगाउँछ, सुई लगाएर भित्र रातो बनाउने प्लस चिनी गुलियो गराउने गर्नु त्यो पनि गर्छ क्या इन्डिया।
कहाँ यस्तो राम्रो महँगो ठाउँमा लिएर आएको, कोलपुरको सबभन्दा राम्रो फ्रुट
कोलपुरको महँगो कुरा होइन कि त्यो,
अरे कोलपुर आएको कहाँबाट भन्न पहिला यो
यो है, कोलपुरको सबभन्दा राम्रो ठाउँबाट लिएर आएको के।
त्यो फेर
त्यो राम्रो ठाउँ हुन्न, राम्रो ठाउँको कुरा होइन।
राम्रो
खानु न बाजे, यो पनि खानु, यो पनि खानु।
राम्रो ठाउँको अङ्कल कस्तो हुन्छ, राम्रो ठाउँ।
ए ठुलो मम्मीसँग बसेको
खानु
बल्ल आज अलि खेल्ने भएको हिजो।
तातो।
गाह्रो हुन्छ त अनि पल्लकै फर्केर ऊ त्यस्तो गऱ्यो भने त अनि लडिन्छ त त्यसरी।
ए
अनि ऊ हेर्दै
कहाँ बाहिर लग्न लाग्यो? ओइ अरे
बनाएर बस्नु क्या।
कुखुरा यो हाम्रो पैसा राखेको अगाडि राखेको कुखुरा हो।
एउटै लट हो के।
हाम्रो सानो मान्छे त यार,
फर्स्टमा मैले राखेँ, सेकेन्डमा भाइले राखेँ, थर्डमा कान्छीले राखेको।
शीतल शीतल हुन्छ यार यहाँ।
म त रात दिन यहीँ हो, बाहिर भित्र तोडेन कि यहीँ बाहिरै बस्छ राति। ओ यहाँ भर ल्याट्ट बस्छ।
राति यहीँ हो,
रातिभर ल्याट्ट बस्छ। यहाँ उसले पनि जान मान्दैन।
ठिकै हो भने त शीतल भयो होला कि।
कति भइसक्यो यहाँ बाहिर तोड्न लगाएको।
मौसम त पानी पर्ला जस्तो हावाहुरी चल्ला जस्तो भएको थियो, अहिले फेरि मौसम त जैसे थे भयो यार। खै म दिन्छु
उयोले टुकुरुक्कै कुर्छ उ त्यसले।
ऊ दाइलाई नि।
ल न भाउल देऊ म खा। यसले बाहिर यसले कुखुरालाई हेरिहाल्छ नि, यसले कुखुरालाई बस खानु दिन्छ।
अचम्म हेर्ने कि टासाले पनि त्यस्तै गर्थ्यो।
यसले राति यहाँ के आउनु दिँदैन, भुकेर मार्छ यसले त।
बिरालो छुट्नै जान्छ, न्याउरो मुसा छुट्नै जान्छ, अझ न्याउरो मुसा हान्ने, बिरालो पनि हान्ने। जब यसले बिरालो
खान्छ यसले फ्रुट
मार्यो, कहिले सानोमा सिकाइनु भने खान्न,
खान्न यसले। हाम्रो खान्थ्यो, हाम्रो खानु छोड्यो आजले।
अनि सानोमा सिकाउनु पर्छ।
हलान गरेर आज निकाल्नु लाग्यो यार फट्टा त। होइन मैले हल्का फुल्का आएको थिएँ हिजो गरेर पुरै जमेको छिट जम्दो रहेछ है। होइन अहिले हालेको छैन। त्यो घर बनाउने घर पानी हाल्ने एक रातमा जमिहाल्छ है यो त सिमेन्ट सरिया कि यत्रो सरिया हाल्ने यार। अचम्म
20 एमएमको।
यत्रो सरिया त बिहे त भएन, 10 तला घर हालेको नि मतलब हुने यार। तिमीले यहाँ जिना उठाए कोठा यता जोड्ने हो, एउटा जोड्ने दुइटा, एउटा कोठा उता गरायो हुन्छ। टोइलेट बाथरुम बनाउने हो। चटनी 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 आयो आयो चटनी
आयो मोल्दैछु।
चटनी आयो, गोर्खा चटनी आयो, गोर्खा चटनी, गोर्खा चटनी आयो, गोर्खा चटनी। तिम्रो आफैले बनाउँछौ र?
ल्याइदिन्छु म।
हँ, आफैले बनाउँछ मासु
बनाउँछन् कि तपाईँ बनाइदिनु।
हो र? आज ल आज म तिमीले बनाएको टेस्ट गर्नु पर्ला है।
आउँदैन के मलाई बनाउन, नगर्नु टेस्ट।
नै म टेस्ट गर्ने, आज टेस्ट गरेर छोड्छु। अच्छा यिनीहरूले आफैले बनाउने चाहिँ मासुहरू।
उसले ठुलो गरिदियो है मसित।
अच्छा आज यिनीहरूले पकाएर टेस्ट गर्नु पऱ्यो यार। चौधरी नानीहरूले बनाएको टेस्ट गर्नु पऱ्यो आज, कस्तो हुने चाहिँ यार। पहिले तर्साइदिनु पऱ्यो यार फेरि यिनीहरूलाई। होला
नानी
कहाँ मान्छे ल्याउ त।
चौधरीले र हाम्रो एउटै स्टाइलमा पकाउनु होइन, च्याट्ट चटाचुट भुटेर पुरे के अरे पिरो पारो पुरा
किलो
पिरो धेरै खान्छ क्या नि।
के
यो पिरो हुन्छ त।
पुग्ने बानी गऱ्यो भने
यो अस्ति हिजो ज्वरो आएर हिजो बिहान रोयो, बिहान समात्यो बिचरा उयो तनाव भइगयो। त्यहाँ त फेरि हस्पिटल लग्यो भनेको दबाई र हिजो अस्ति लिएर खिलाएको खिलाउनु त यसलाई मेडिकलबाट बुखार ज्वरो दबाई लिएर खिलाएको, फेरि पनि के हो कसो भनेर बिहान लगाउनु पठायो।
कहाँ
फेरि नेपालमा लाने भने फेरि यहाँ लगियो। बिहानभरि रोएको रोए समझदारी गरेर खेल्ने हाँस्ने मान्छे यार।
सन्चो नभएर हो
अहिले बल्ल अलिकति ढुक्क भएको छ यार।
साटो जान्छ यस्तो बेलामा।
त्यही त साटो पनि त गयो होला कि, त्यही त भने तलतिर फुक्नु पठाएको हो अलिअलि, त्यहाँ एउटा रहेछ साटो बोलाउनु पठायो।
कसले पुग्यो
अनि माटानीको रहेछ नि त।
तल माटानी
भित्र ढलान टोली
करेन्सी त्यो ल्याइदिन्छु। मोबाइल लिएर आउँदै एउटा
ए खाऊ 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 खाऊ, ढलान गर्ने टोली, स्पेसल टोली आज खानपिन।
के?
ल
ठुलो ठुलो स्प्राइट मात्रै ल्याऊ।
ठेकदारको टोली खाना फेरि तयार छ फेरि।
चटनी पनि हाल न।
खै हामीलाई टेस्ट गराउन तिमीले पकाएको यो
चटनी पनि थप्दै हाल है सबै। भुटे हाल एउटा ल।
ठेकदारले खाएर कहिले देख्ने मैले रक्सी।
के हो नखाने हो? किन मक्की नखाने?
पानी मिसाएर खाऊ न, पानी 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 मिसाएर।
खाने अझ कलेजो काट्छ
कलेजो पाइमा हाल्यो नि मिर्ची अलि दियो है।
ल, यो मान्छेलाई अलि धेरै दियो, धेरै काम गरेर रक्सी।
गिलास है।
खै, यिनीहरूलाई देऊ न रक्सी।